हामी बहुमत ल्याउँछौँ, हामी सरकार बनाउँछौँ, श्रद्धेय अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ। कथम त्यस्तो बनेन भने बनाऊ अर्को,
तिमीहरू जो जो छ मिला बनाऊ, त्यहाँ चासो छैन।
मिला बनाऊ, त्यसमा हामी त्यस्तो गर्दैनौँ, कुनै हस्तक्षेप गर्दैन।
क्लियरै हो यो। तपाईँहरूको यो आन्तरिक कुरा भएरै तपाईँले बोले कि तपाईँको मनको कुरा मात्रै सर?
हामी क्लियर अनि एकदम क्लियर कुरा
ओलीजीले यो कुरा गर्नुभएको छ।
हो, हामी यही गर्छौँ।
हुन त आन्तरिक कुरा कति बोल्न मिल्ने कति बोल्न नमिल्ने तपाईँहरूको कुरा हो, तर शेरबहादुर तामाङलाई लागेको कुरो सबै भएको त छैन नि। फेरि हजुरले पनि मसँग पटक पटक वार्ता गर्नुहुन्छ, के अरे कुरा गर्नु भएको छ।
होइन, यस्तो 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 पार्टी सिस्टममा यद्यपि अब छलफलहरू हुन्छन् होइन, छलफलहरू हुन्छन्, दृष्टिकोणहरूको बारेमा बहस हुन्छ र टेन्टेटिभ दृष्टिकोणहरू चाहिँ कतिपय दृष्टिकोणहरू यस्ता अकाट्य दृष्टिकोणहरू हुन्छन् नि, सबैको मनमा त्यही लागेको हुन्छ, पछि छलफलमा आउन साथ यो ठिक हो भन्ने हुन्छ, ठिक कुरा अगाडि बढिहाल्छ।
अन्तिममा सबैको शत्रु दल बन्यो है नेकपा एमाले।
होइन, हामी कसैसँग त्यस्तो शत्रु किन गरेका छौँ र? चुनावी प्रतिस्पर्धा हुने कुरालाई शत्रु होइन, होइन, चुनावी प्रतिस्पर्धा हुने कुरा कसरी शत्रु दल भयो त काङ्ग्रेस?
काङ्ग्रेसमा पनि चुनावी बने गगन र विश्वजी आइदिनु भयो, त्यहाँ पनि हुन सकेन, त्यो पनि
काङ्ग्रेसभित्रका चाहिँ एमालेको लाइक म्यान्डेटहरू त होला नि त, त्यसो भए होइन, विशाल पङ्क्ति होला नि, हेरिराख्नु होला। काङ्ग्रेसको अब महाधिवेशन हुन्छ 6 महिना 1 वर्षभित्र, त्यसको परिणाम हेर्नुहोस् त अब के हुन्छ परिणाम, अहिले आकलन गर्छौँ हामी।
एक वर्षमा होला।
त्यसो भएको हुनाले तपाईँको चाहिँ म पनि त एमालेको होइन एउटा लोक केन्द्रीय सदस्य छु, मैले आह्वान गरेँ अथवा हस्ताक्षर गरेँ, अब सबै महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर गरेँ, बुझाएँ, महाधिवेशन आह्वान गर भने, विशेष महाधिवेशन आह्वान गर भने मान्दैन नेतृत्वले। अनि 2-4 हजार मान्छे जम्मा गरेँ, भेला गरेँ, हस्ताक्षर पनि पुर्याएँ। त्यस पछाडि चाहिँ अनि ल मलाई मान्यता दिनु पऱ्यो भने मैले त्यसरी कब्जा गर्छु र पार्टी
बहुमत पुर्याउनु भयो भने त दिने रहेछ निर्वाचन आयोगले, बहुमत पुर्याउनु भयो भने त दिने रहेछ।
के के पुर्याएर दियो, अब त्यो मैले भने त्यसको समीक्षा भविष्यमा हुन्छ, अहिले नै म त्यसको खोल्दिनँ।
सर अन्तिममा के फागुन 21 ले स्थिरता दिन्छ यो मुलुकमा?
अलि दिँदैन, दिँदैन।
दिँदैन। यो मध्यावधिमै जान्छ भनेर आकलन गर्छन् नि हो।
फेरि पटक पटक चुनाव यो मुलुकले थेग्न सक्दैन। अहिलेको चुनाव पनि धेरै ठुलो खर्च र त्यो चाहिँ फेरि पनि विदेशलाई हात पसारेरै गर्नु परेको छ। मुलुक आर्थिक स्थितिमा जर्जर छ। मेरो स्पष्ट एजेन्डा हो, एमालेको पनि स्पष्ट एजेन्डा हो, देशको ढुकुटी भर्ने, के के समृद्धिका योजनाहरू ल्याएर हुन्छ, विदेशलाई हात थापेर होइन, आन्तरिक उत्पादनबाटै राष्ट्रले आफ्नो देशको ढुकुटी भर्ने र आफ्नो देशमा ढुकुटी राम्रो भए पछाडि अनि समृद्धि गर्ने।
अनि स्थिरता दिन सक्दैन भनेर किन चुनाव गर्ने त?
अब त्यो हाम्रो पार्टीको मात्र विषय हुँदैन रहेछ नि त, अब सिँगै यो परिस्थितिमा अहिले गाह्रो छ, गाह्रो छ।
हेर्नुहोस् त, देशलाई स्थिरता दिनको लागि भनेर जानुपर्ने हो नि त।